नमस्कार दर्शकवृन्द, स्वागत छ माउन्टेन संवादमा। म मन्जु कार्की। यति बेला देशभरका तीनवटा प्रदेशको अन्तिम नतिजा आउने क्रम जारी रहेको छ। सातवटा उपमहानगरपालिका र विराटनगर महानगरपालिकाका साथसाथै केही स्थानीय तहको मत परिणाममा ढिलाइ देखिए पनि अरू ठाउँको अधिकांश स्थानीय तहको मत परिणाम आइसकेको छ। 272वटा स्थानीय तहको मत परिणाम हिजो रातिसम्म आएकोमा आज बिहानैदेखि फेरि मतगणना सकिने विभिन्न स्थानीय तहको क्रम पनि जारी रहेको छ। यो विषयमा हामी लगातार जानकारी गराउँदै आएका छौँ। तर निर्वाचनको माहौल भइरहँदा प्रदेश नम्बर 2 मा निर्वाचनको माहौल छैन। खास गरी राजनीतिक सहमति खोज्नको लागि असोज 2 गतेसम्मका लागि निर्वाचन सारेपछि प्रदेश नम्बर 2 का जनता र त्यहाँका उम्मेद्वारहरू जो लामो समयदेखि घर दैलो अभियानमा लागेका थिए यति बेला निराश बनेको अवस्था छ। तर निर्वाचन हुनु नहुनु त दुःखको विषय छँदैछ 2 नम्बर प्रदेशमा। त्यसभन्दा बढी समस्या यति बेला बाढी र डुबानले गर्दाखेरि भएको छ। तराईको ठाउँ भएको कारणले अधिकांश क्षेत्र सप्तरी, सिराहा, सुनसरी लगायतका डुबानमा पर्दा अहिलेसम्म 2 जनाको मृत्यु भएको छ भने धेरै घरबार विहीन अवस्थामा भएका छन् र धेरै जनताहरू बाढी डुबानमा परेपछि सडकमै रात बिताउन बाध्य भएका छन्। यता पोखरामा पनि 2 जनाको मृत्यु भएको छ। तर सरकारले अहिलेसम्म औपचारिक रूपमा राहतको तत्कालीन र दीर्घकालीन के हुन् भन्ने विषयमा घोषणा गरिसकेको छैन। चौतर्फी रूपमा सामाजिक सञ्जालदेखि लिएर हरेक क्षेत्रबाट बाढी पीडितलाई सहयोग गर्नका लागि दबाव सृजना भइराखेको छ। हामी नै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। नेपाली कंग्रेसका नेता तथा सप्तरी गृह जिल्ला भएका सांसद नेपाली कंग्रेसका नेता सुरेन्द्र प्रसाद यादव हामीसँग हुनुहुन्छ। यादवजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब सबैभन्दा पहिला तपाईँको जिल्लाको डुबानको अवस्था के छ र कति क्षति भएको छ, त्यहाँको मानिसहरूको अवस्था कस्तो छ?
हैन, शनिबार राति अविरल वर्षा भएपछि सप्तरीमा खास गरेर मोहुली भन्ने ठाउँ छ र त्यहाँ ड्रेनहरू बन्दै थियो। बन्ने क्रममा 81 बाढी आएर त्यो मोहुलीको साइडबाट त्यो बाँधलाई भत्काएछ पानीको भेलले र त्यो भत्केको भेलले सप्तरीको खास गरेर खाँडो बेल्ट, खाँडो नजिकका क्षेत्रलाई ठुलो क्षति पुर्याएको छ।
हजुर,
मैना कडेरी त्रिकोलदेखि सुरु भएर त्यो आएर रमपुरा मलहनियादेखि लिएर तिलाठी त सधैँभरि त्यसमा पर्ने नै भयो र ती गाउँहरूमा बेलही ठुलै भेल आएर राति 81 मान्छेलाई त थाहा हुँदैन, त्यसबाट निकै मान्छेहरू प्रभावित भए। घर घरमै पानी पसेको छ र 81 बाढी गएपछि मान्छे अत्तालिएर आफ्नो ज्यान जोगाउन, धन जोगाउन त्यहाँबाट हारगुहार गरेपछि माथि जुन ठाउँहरू छ सेफ हुने ठाउँहरू, अग्लो ठाउँहरूमा गएर मान्छेहरूले बस्न थाल्यो र त्यहाँको अवस्था चाहिँ एकदम दुख लाग्दो छ।
अग्लो ठाउँ।
त्यो हुने नै भयो। बाढी पहिरो गएको बेलामा त्यो त प्राकृतिकबाट सिर्जित समस्या हो र त्यो समस्याको लागि कुनै पूर्व जानकारी हुँदैन, कतिखेर बाढी आउँछ र कुनै पूर्व तयारी थियो।
पूर्व जानकारी नभए पनि नेताज्यू, हरेक वर्ष डुबानमा पर्ने क्षेत्र यी हुन् भनेर त सबैलाई थाहा छ र त्यसमा पनि दीर्घकालीन रूपमा कतिपय घोषणाहरू गरिएका छन्, तटबन्धको व्यवस्था छ। यदि हुँदै होइन भने बस्ती नै सार्ने कुरासम्मको पनि गर्न सक्छ नि। नागरिकको सुरक्षाको लागि सरकारले उपाय त अपनाउनु पर्ने र अहिले त दीर्घकालीन नभनौँ तर तत्कालीन राहतको कुरा पनि सरकारबाट केही घोषणा भएको देखिएन। हिजो तपाईँहरू संसदमा कुरा उठाइराख्नु भएको थियो, तपाईँकै पार्टीको नेतृत्वमा सरकार छ र अहिले नै तटबन्ध बनाउने त होइन, तर सडकमा बसेकाहरूलाई के गर्ने भन्ने विषयमा त सोचिदिनु पर्यो नि सरकारले।
होइन, त्यो कुरो हो। अहिले मन्त्री परिषदको पूर्णता पाए छैन। निश्चित रूपमा सिँचाइ मन्त्री हुनुहुन्न, सिँचाइ मन्त्रालय कार्यभार त प्रधानमन्त्रीले नै सम्हाल्नु भएको छ र यस अर्थमा तपाईँले भन्नुभयो कि दीर्घकालीन र अल्पकालीन, अल्पकालीनमा यी समस्याहरू कुन रूपमा समाधान गर्ने र दीर्घकालीन रूपमा कुन रूपमा समाधान गर्ने। तपाईँ सप्तरी, सिराहा र सुनसरीलाई हेर्नुहुन्छ भने यो सधैँभरि बाढी पीडित जिल्लाहरू हो, किनकि पहाडका नदीहरू अत्यधिक सङ्ख्यामा सानसानो खोलाहरू, नदी जम्मै त्यहीँबाट बग्ने गर्छ, जस्तो कि
पहाडको नदीले प्रभावित पार्यो भन्ने कुरा रह्यो।
पुरै प्रभावित परेको छ नि। त्यो खाँडो कोशीको उपज हो, खाँडो चाहिँ पहाडी नदीबाट आएका पानीको उपज हो, त्यो त्यहाँबाट सिर्जिएको त्यो होइन। त्यस्तै अब कोशी त अभिशाप छँदैछ। त्यसै सिरहाको नजिकमा जस्तो कि बलान भयो, तपाईँ हेर्नुहुन्छ भने हजारौँ बिघा जग्गा चाहिँ कटान हुन्छ सालाना। त्यस्तै अब खरक छ, बिहुल छ, अन्य नदीहरू छन्, ती नदीहरूबाट सालाना यस्तै किसिमको समस्याहरू बाढी पहिरो आएको बेलामा सिर्जित हुन्छ र यसलाई सरकारले रोक्ने क्रममा धेरै स्टेपहरू उठाएको छ र त्यो स्टेप उठाएपछि केही राहत त हुन्छ बाढी पहिरोबाट बच्न र यो गर्नलाई।
हजुर।
तर एक्कासी कुनै ठाउँको बाँध टुटेर एक्कासी भेल आएर एक्कासी पानी आएर मान्छेलाई दुख दिने क्रम त्यहाँ सधैँभरि हुन्छ।
अब यहाँनिर तपाईँले भने जस्तो सरकारको कुरामा आउनु भएन, तर म तपाईँकै कुरामा आउन खोजेँ। जस्तो पहाडबाट तल झर्ने पानीलाई त कुनै पनि हालतमा पहाडमै फर्काउन सकिँदैन, पानी भिरालोमै बग्ने हो, त्यो त प्राकृतिक कुरा भयो।
त्यो त सकिँदैछ, त्यो त
तर हाम्रो बसमा भनेको कोशी ब्यारेजका ढोकाहरू कति खोल्ने र कति बन्द गर्ने एउटा भारतसँगको सम्झौता हुनुपर्ने, नेपाली क्षेत्रलाई नेपाली भूगोललाई डुबानमा पार्ने गरी ढोकाहरू खोलिन्छ त्यहाँको।
होइन। अहिलेलाई त त्यो कोशीले त केही पनि गरेको छैन त्यसलाई।
तर कोशीको समस्या त सधैँ आउँछ नि, हरेक वर्ष आउँछ होइन?
त्यो कोशीको समस्या त छँदैछ। पानी बढी भएको बेलामा कोशी बराज जुन छ हल्लिन थाल्छ, सारा ढोकाहरू खोल्ने नखोल्ने प्राविधिक सरसल्लाहबाट कसरी पानीलाई पन्छाउन सकिन्छ यी कुराहरू भइ नै राखेका हुन्छ। अति भएपछि त अब त्यसलाई त रोक्न सकिँदैन, ठुलै आयो भने बग्ने किसिमले आयो भने त भन्नु केही छैन। तर सामान्य रूपमा कसरी सेभ गर्न सकिन्छ त्यसमा प्राविधिकहरू सधैँभरि एलर्ट हुन्छ।
तपाईँले भन्नुभयो सिँचाइ मन्त्री अहिले हुनुहुन्न भन्ने कुरा।
अहिले होइन, त्यो कुरोमा आउँछु।
अब जनता चिउरा चाउचाउमा सडकमा छन् भनेपछि अनि यो राहत दिनको लागि प्रधानमन्त्रीज्यूलाई फेरि सिँचाइ मन्त्री चाहिन्छ?
होइन होइन त्यो होइन, त्यो इमिडिएट सुन्छ। होइन होइन, प्रधानमन्त्रीलाई सिँचाइ मन्त्री त चाहिन्छ, तर यो कुरोको लागि तपाईँले राहतको कुरो गर्नुभयो। राहत दिनलाई जिल्लामै राहत वितरण समिति हुन्छ, जिल्ला तपाईँको प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा विपत्ति या यो व्यवस्थापन एउटा समिति नै छ।
व्यवस्थापन।
इमिडिएटली यो कुरो भएपछि हामीले सिडिओ साहबलाई फोन गरेर त्यो मिटिङ बस्न लगाएको छ। मिटिङ बसेपछि कहाँ के गर्नुपर्छ ती कुराहरूको डिसिजन उहाँहरूले गरेर साधन स्रोत कसरी जम्मा गर्ने तीमा पहल हुँदैछ। केन्द्रमा पनि हामीले अब सचिव मतलब
तपाईँ त्यसै जिल्लाको जनप्रतिनिधि पनि हो, जिम्मेवार व्यक्ति पनि हो। हिजो राति आज बिहान डुबानमा परेका पनि होइनन्, 3-4 दिन 5 दिन जति भइसक्यो।
होइन होइन, राहतका कामहरू त केही न केही मात्रामा सुरु भइसकेका छ नि। अब त्यतिकै हो नि, सामाजिक रूपमै हेर्दाखेरि समाजका एकजना
होइन, कसैले संस्थाले दिनु, व्यक्तिले दिनु, कसैले दिनु फरक कुरा छ, तर सरकारले दिन 5 दिन जति कति छलफल गरेछ सप्तरीमा?
होइन त्यो होइन त्यो पहल म अस्ति सचिवजीसँग, सिँचाइ सचिवजीसँग कुरा गर्दाखेरि, डिजी साहेबसँग कुरा गर्दाखेरि उहाँहरूले इमिडिएट हामीले चाहिँ टोली पठाउँदैछौँ र त्यो टोलीले सारा कुरालाई हेर्छ। नेपाल सरकारको तर्फबाट प्रतिनिधित्व
त्यही त अहिलेसम्म टोली पुगेको छैन। तपाईँले छलफल गर्नुपर्छ, सवारी परिचालन गर्नुपर्छ भन्नुभयो, 5 दिनसम्म कति छलफल र कहाँ पुगेछन् सवारी बाढी पीडितको बस्तीमा नपुग्ने गरी?
होइन होइन, त्यो बाढी पीडितको बस्तीमा होइन कि अब भन्नु पर्दाखेरि कुनै पनि समस्या आउँदाखेरि झन् बाढी पहिरो या आगजनी या दैवी प्रकोप भएको घटनामा कुनै पूर्व सिर्जित र सोचित कुरो त हुँदैन, त्यो त एक्कासी आएको कुरो हो। अब कहाँबाट कुन किसिमले पहल गर्दाखेरि त्यसलाई कम गर्न सक्छ होइन, खाने हेर्नुहोस्
होइन, थाहा नै नहुने भने त जिल्लामा किन विपद व्यवस्थापन समिति वर्षैभरि राखिएको हुन्छ?
त्यो त्यहाँ होइन, त्यो त यो तपाईँले मलाई यस किसिमले सोध्नुभन्दा पनि त्यो त्यहाँका मान्छेहरू एक अर्कालाई सहयोग गरिराखेका छ, सङ्घ संस्था त्यसमा जुटिया छ, जति कुरा आइराखेको छ त्यति कुरा त्यहाँ नहुन पनि सक्ला।
म त्यही त भन्दैछु कि जस्तो सामाजिक भावना त छँदैछ, त्यो स्वस्फूर्त रूपमा आएको हो, सहयोग गर्छ, नगर्न पनि सक्छ, तर सरकारको दायित्व त हो नि भन्दैछु म।
हजुर, छँदैछ छँदैछ छँदैछ, नगर्न पनि सक्छ। होइन, सरकारको दायित्व हो, जनताको सुख दुःखमा साथ दिने सरकारको दायित्वै हो नि, जनहितको मान्यता नदिएको होइन, त्यसको प्रक्रियाहरू हामीले अगाडि बढाउँदैछौँ।
किन नदिएको विषयमा तपाईँको ध्यान
हिजै हाउसमा त्यति सरकारको खिचाइ गरे, हाम्रो त्यहाँको जनताहरूलाई दुःख सुख छ त्यसमा साथ नदिने कहीँ नेता हुन्छ? हाम्रो पनि त इन्ट्रेस्ट छ नि जनताप्रतिको त।
त 5 दिनसम्म किन पाएनन् होला सरकारी राहत?
होइन, त्यो बेग्लै कुरो हो, त्यो हुँदैछ, त्यो जाँदैछ, त्यसको लागि तपाईँहरू त्यस हिसाबले नजानुहोस्, हुन्छ, राहत पाउँछ।
5 दिनसम्म राहत नपाउनु कमजोरी होइन।
होइन, किन कमजोरी होइन, राहत त दिनुपर्छ नि, तर छिटो दिनु पर्दाखेरि अलि ढिलो भयो, त्यो त कमजोरी भइ नै हाल्यो नि, त्यो कमजोरी नै हो, त्यसलाई स्वीकार्नै पर्छ।
जनताको सुख दुःखमा सरकार हुनै पर्छ, त्यहाँ सरकारका प्रतिनिधि छन्।
एकजना जनप्रतिनिधिले सरकारी सामाजिक सङ्घ संस्थाले दिएका छन् भनेर टार्न मिल्छ, जवाफ दिन मिल्छ?
होइन, मिल्दैन त्यो त कहाँ मिल्छ? आखिर सरकारको प्रतिनिधि त होइन, सरकारको प्रतिनिधि सिडिओ हो, एलडिओ हो, त्यहाँ निकायहरू छन् नि, त्यहाँका निकायहरूले पनि हेरिराखेका होला नि।
तपाईँ त्यही त भनिराख्नु भएको छ कि व्यक्तिले दिइराखेका छन् समाज। म विवाद बढाउनु भन्दा पनि यस विषयमा समाधानको बाटो के हुन सक्छ? अब जिल्ला नै सर्ने कुरा त हुँदैन, तर त्यसमा न्यूनीकरण लिएर विपद परेको बेला कमसेकम उनीहरूले सुरक्षित महसुस गर्नको लागि सरकारको तर्फबाट के गर्नु पर्ला?
मैले हिजै हाउसमा भने यो समस्या सधैँभरिको समस्या हो, यो समस्या प्रकृतिले सिर्जना गरेको हो। त्यसमा मैले नै ब्रिफ गरेँ कि सप्तरी, सिराहा, सुनसरीमा धेरै नदीहरू पहाडबाट बगिराखेको छ। त्यसको साराको सल्युसन भनेको के हो त त्यसलाई नियन्त्रण गर्ने, र त्यो नियन्त्रण गर्नलाई 3-4 वटा विङ्स नै त्यहाँ छ सरकारको। तिनीहरू आफ्नो हिसाबले योजना बनाएर कार्यक्रमहरू सञ्चालन गर्ने क्रममै छ। र त्यो यो हेर्नुहोस्, त्यो स्ट्रक्चरहरू बनाएको यही बाढीले गर्दाखेरि धेरै बगेर गएछ। मेरै क्षेत्रमा बलान नदी छ, भर्खरै त्यहाँ भेटेर त्यो डी साहबहरूलाई इन्जिनियर
बगाउने स्ट्रक्चर किन बनाएको त अनुगमन गर्नु पर्यो नि। बजेट सकेर तटबन्ध पनि बगाउने हो भने किन पैसा खर्च गर्नु?
होइन होइन बगाउने, बाढी आयो बग्यो त के गर्ने, सधैँभरि बाढी जाने कुरो हो, त्यो प्राविधिक कुरो हो नि। प्राविधिकले कुन हिसाबले त्यसलाई हामी सेटल गर्छौँ, नियन्त्रण गर्छौँ, त्यो गाइडलाइन त उनीहरूले दिने हो नि, हामी जनप्रतिनिधिले त्यस्तो कुरा गर्छौँ।
अहिले सरकारले के गरिदिनु पर्ला अब?
अहिले मैले भन्दैछु दुई किसिमले त्यसको समाधान खोज्नुपर्छ। एउटा त पर्मानेन्ट हिसाबको भयो, दीर्घकालीन त्यसलाई भनिन्छ। दीर्घकालीन रूपमा सरकारले के गर्न सक्छ ती कुराहरू त छलफल भइ नै राखेको छ, सधैँभरि हुन्छ। र त्यसका केही स्टेपहरू सरकारले गर्दै पनि, जस्तै कि नदी नियन्त्रण, बाढी रोकथाम आदि इत्यादिको लागि सरकारको आफ्नै किसिमको योजना छ। स्पेसली कोशी त बेग्लै किसिमको भयो। अब तपाईँ भन्नुहुन्छ मौली त्यहाँ पनि तटबन्ध निर्माण गरेकै हो, टाइममा नगरेर अनटाइमली बाढी आएर त्यो संरचनालाई क्षति गरेर यो प्रब्लम सिर्जित भएको हो। त्यस्तै अरू ठाउँमा जस्तो कि बलान छ, बलान अब सबै नदीहरू त राजमार्गदेखि तपाईँको त्यो बोर्डर साइडसम्म लगभग 30-35 किलोमिटरको रेन्जमा बग्छ र दुवैतिरको जग्गाहरू प्रभावित हुन्छ, बस्तीहरू पनि प्रभावित हुन्छ कहिलेकाहीँ। म अलि तलतिर जाउँ, सन्दर्भ के छ कि प्राकृतिक प्रकोप भएकोले कसरी आयो यो, त्यो हामीले सिर्जित गरेको हो। जुन इन्हेबिटेन्ट थियो, जुन वातावरण पहिला थियो, त्यो वातावरणलाई हामीले खलबलाइदियौँ। चुरे भेगमा जङ्गल थियो, जङ्गल भएर त्यहाँ चाहिँ वन थियो, वनले धेरै मात्रामा यो कुराहरूलाई रोक्थे। अहिलेको अवस्थामा के छ त, वन सखाप भयो, सप्तरीमा त वनै छैन, जङ्गलै छैन। त्यो सखाप भएपछि वर्षामा के हुन्छ त, पहाडको जति छ त्यो माटो र त्यो गिटीहरू जुन छ ढुङ्गा, त्यो बगेर कहाँ जान्छ? त्यो सतहै फेरिदियो नि सप्तरीको उब्जाउ जमिन सप्तरीको थियो, त्यो ढुङ्गा र बालो
सप्तरीको जङ्गल चाहिँ कसले कटान गर्यो?
त्यो जङ्गल। अब त्यही भन्दैछु नि, प्रकृतिलाई डिस्टर्ब गर्ने हामी नै हौँ, व्यक्ति विशेषलाई दोष नछौँ।
होइन, प्रकृतिमा होइन कि मैले तत्कालीन राहतको विषयमा यहाँलाई केन्द्रित गर्न खोज्दैछु कि जो 4-5 दिनदेखि घरबार विहीन अवस्थामा बसेका छन्, सरकारले के गरिदिनु पर्यो भन्ने विषयमा छु।
तत्काल होइन, त्यसमा त अब यो इमर्जेन्सी कुरो भन्नुहुन्छ भने दुईजनाको ज्यान गयो। एउटा सशस्त्र प्रहरी नै राहत दिने किसिमले काममा खटिएको मान्छे, अब त्यो उता धरानतिरको छ, इलामको हो, अब सायद पढ्न जानेन, त्यो त्यसै बेलमा परेर बेचराको ज्यान गयो। एकजना अननोन फिगर चाहिँ त्यो बाढीमा आएछ, कहाँको हो त
मृत्युको कुरा त मैले सुरुमै भनिसकेँ, दुईजनाको मृत्यु। तपाईँलाई मैले राहत के गरिदिनु पर्यो सरकारले भनेको।
राहत मैले भन्दैछु नि, दीर्घकालीन रूपमा यो योजनाहरू जति जे बन्दैछ, सप्तरीको जुन नदीको बगाइले त्यहाँको उब्जाउ जमिनहरू त जम्मै चाहिँ मरुभूमिकरणमा जाँदैछ।
नै तत्काल सडकमा बसेकाहरूलाई के गरिदिनु पर्यो?
यो होइन, यो कुरोहरूलाई सरकारले एउटा व्यवस्थित रूपमा नदी नियन्त्रणका कुराहरू गर्दैछन्, जस्तो कि राष्ट्रपति चुरे आयोजना, त्यसमा पनि सरकारले त्यो बलान नदीलाई यो दीर्घकालीनलाई यो कुराहरू चल्दैछ।
होइन नेताजी, यो दीर्घकालीनमा पर्यो। जस्तो कि मैले
त्यसपछि नै म अल्पकालीनमा आउँछु। अल्पकालीनमा आउँदाखेरि अल्पकालीनमा त त्यही हो, टेम्पररीली जहाँ जुन समस्या हुन्छ त्यसलाई कसरी ट्याकल गर्ने। अहिलेको समस्या त्यो अल्पकालीनै हो, भर्खरै सृजित समस्या हो।
त्यसलाई कसरी समाधान गर्ने, त्यसलाई कसरी चाहिँ कम गर्ने, त्यस फेजमा गएर त्यो प्राविधिकहरूको रिपोर्ट नै बेस हुन्छ। अब सिडिओ साहब प्रशासनिक मान्छे, हामी चाहिँ जनप्रतिनिधि, अरूहरू पनि तपाईँ पत्रकार, तपाईँ पनि त्यस हिसाबले हेर्नुहुन्छ। तर निदान भनेको त प्राविधिकले नै दिने हो र त्यो फेजमा खाडो नदीलाई नियन्त्रण गर्नको लागि
जनप्रतिनिधिको भूमिका के हुन सक्छ? जस्तो तपाईँको भूमिका के हुन सक्छ?
अब अहिलेको अवस्थामा म त्यहाँ भएको भए या मेरा साथीहरू त्यहाँ जुन छन्, पार्टीगतै रूपमा साथीहरू जुन छ, जम्मै त कुनै न कुनै पार्टीमा लागेको छ, पार्टीगतै रूपमा साथीहरू त्यसमा जुटेका छ र जे सहयोग दिनुपर्छ त्यसको लागि मिटिङहरू गर्दैछन्, त्यसको लागि जे जति गर्न सकिराखेको छ त्यो गर्दैछन् र त्यो स्टेपहरू अलि अगाडि बढ्छ। या त्यहाँ यो छ।
तपाईँ किन जान सक्नु भएन जनताको दुःखमा?
अब म बजेट सेसन छ, यहाँ आइसकेको छु, पानी पर्छ भनेर बसेको हुनु, म त शुक्रबारै राति हो त होइन शुक्रबार त्यति ठुलो कुरो, त्यो त्यति ठुलो बाढी होइन कि इन्डियामा जुन हुन्छ नि हजारौँको गाउँ डुबान हुन्छ, त्यस हिसाबको त्यो होइन।
बाढीमा पर्छु भन्ने
त्यो चाहिँ एउटा खोला
सयमा डुबेको ठुलो पीडा भएन, हजारौंमा डुब्नु पर्यो, धेरै ठुलो हुनु पर्यो।
होइन, त्यो कुरो त हो, त्यो कुरो किन होइन, हाम्रा जनता जति नै डुबानमा पर्छ त्यही नै हाम्रो समस्या हो। तब मैले भन्न खोजेको विपदाहरू आउँदाखेरि
चाहिँ तपाईँ गइहाल्नु पर्ने परिस्थिति देख्नु भएन। बाँकी प्रसङ्ग विश्रामपछि जोडाउला। कुराकानी गरिराखेका छौँ। नेपाली कंग्रेसका सांसद सुरेन्द्र यादव गृह जिल्ला सप्तरी रहेको छ। सप्तरीको अधिकांश भूभाग यति बेला डुबानमा रहेका कारण सयौं परिवार घरबार विहीन अवस्थामा रहेका छन् र पोखरामा पनि दुईजनाको मृत्यु भएको छ। यिनै विषयमा विश्रामपछि फेरि कुराकानी गर्नेछौँ। विश्रामपछि पुनः स्वागत छ। माउन्टेन संवादमा छौँ र तराईको सप्तरी, सुनसरी, सिराहा लगायत पोखराको अधिकांश भूभाग यति बेला डुबानमा परेको छ। अहिलेसम्म दुईजना पोखरा र दुईजना सप्तरीमा गरी चारजनाको मृत्यु भइसकेको छ। सरकारले राहतको कार्यक्रम घोषणा गरिएको सुनिएको छैन। हिजो पनि संसद बैठकमा ती क्षेत्रका सांसदहरूले राहतको व्यवस्था गरिदिनु पर्यो र दीर्घकालीन व्यवस्थातर्फ पनि ध्यान केन्द्रित गर्नु पर्यो भन्ने प्रकारको कुराहरू उठाउनु भएको थियो। यस बीचमा त्यहाँको दैनिकी कस्तो रहेको छ र सरकारले के गरिदिनु पर्ला लगायतका विषयमा कुराकानी गरिरहेका छौँ। नेपाली कंग्रेसका सप्तरीका सांसद सुरेन्द्र यादव हुनुहुन्छ। यादवजीलाई जोड्नुभन्दा अगाडि म बाढीको अवस्था देखाउँछु। यो सांसदज्यू ठाउँ चिन्नुभयो? अब कस्तो लाग्छ तपाईँका भोटरहरू यस्तो अवस्थामा छन्? तपाईँ भन्नुहुन्छ इन्डिया जस्तो हजारौं जनता डुबेको बाढी होइन भनेर, एकजना डुबे पनि डुब्न त डुबिराख्नु भएको छ नि।
त्यो त हो स्वाभाविक
कस्तो लाग्यो त्यहाँको जनप्रतिनिधि भोटरको अवस्था त्यस्तो देखेर कस्तो लाग्यो?
दुखद घटना हो नि। यस्तो कुराहरू त यो दैविक प्रकोप हो। अब यसले कसैले सिर्जना गरेका छैन, यो 81 आउने कुरो हो र यो यसरी घटिराखेको छ, भइराखेको छ, झेल्नुपर्ने हाम्रै जनताहरू हो।
5 दिनसम्म पनि न्यूनतम राहत नपाउनुलाई के भन्नुहुन्छ?
जनताहरूको
अब भनिदिनुहोस्।
होइन, त्यो त्यहाँ त जुन विङ्स छ त्यो विङ्सहरूले त्यत्तिकै हातमा हात हालेर बसेका छैन, आफ्नो तवरले केही न केही गर्दैछ र घटी र बढीको कुरो हो, घटी र बढीको कुरो हो। अब त्यसमा चाहिँ उनीहरू म्यानेज गर्न सकेन, थोरै होला, घटी भयो होला, कमी कमजोरी होला। यस्तो अवस्थामा कमी कमजोरी हुनु स्वाभाविकै हो, त्यो 81 भएको घटना हो। तर एकैचोटि प्रशासनले केही गर्दैन, सरकारले केही गरिराखेका छैन भन्ने कुरो छैन। एलर्टनेस नै सरकारको ठुलो कुरो हो। एलर्ट भइसक्यो, काउन्ट गरिसक्यो, यतिका मान्छेहरू मरिसके, जनताहरू प्रतापित छन् र जनताहरू सुख दुख भोगिराखेका छन् भन्ने कुरोमा सरकार चाहिँ आँखा चिम्लाउनु सक्दैन। र त्यहाँका अनेक पार्टीहरू, जनमत सिर्जना गर्ने मान्छेहरू, राजनीतिक दल, सामाजिक सञ्जालहरू छन्, ती जम्मै त्यसमा चाहिँ सक्रिय भएर लागेका छ र उनीहरूको दैनिकीमा त्यसबाट सहयोग भइ नै राखेको छ। तपाईँले भन्न खोज्नुभयो कि सरकारले यो यसरी गर्नुपर्छ भन्ने एउटा डिक्लेरेसन गर्न सकिराखेका छैन। अब सरकार डिक्लेरेसन गर्नुभन्दा पहिला त त्यहाँ उसको आफ्नो प्रतिनिधि स्पेसल फोर्स पठाएर त्यहाँको स्थितिलाई हेरेर के कति क्षति भएछ त्यसको आकलन गरेर त्यस हिसाबले राहतहरू दिने कुरोहरू छ। र त्यो कुरोहरूको लागि मैले भनिसकेँ, अस्ति नै आइतबारै गएर मन्त्री नभएपछि हाम्रो प्रधानमन्त्रीज्यू यता हुनुहुन्थेन, उतातिर जानुभएको थियो। सचिवज्यूलाई भने, उहाँले भन्नुभयो इमिडिएट व्यवस्था गर्दैछु, के गर्नु पर्ला। डिजीलाई र सचिवलाई त्यो कुरो गर्दाखेरि उहाँहरूले टोली नै पठाउँछु भन्ने कुरो भयो। हिजो चाहिँ छलफल भएको।
तर तपाईँलाई फेरि पनि जानकारी गराउँ, आज 5 दिन भइसक्दा पनि व्यवस्था भएको छैन। अब यस बाहेक जस्तो हरेक वर्ष बाढी आउँछ भन्ने कुरा त थाहा छ, जस्तो पहाडको जनताहरू पहिरोबाट प्रभावित छ, तराईको जनताहरू बाढीबाट प्रभावित छ, हिमालमा पनि लेक लाग्ने, चिसो लाग्ने र जाडोले कट्ठ्याङ्ग्रेर मर्ने समस्या, यो प्राकृतिक समस्या, हाम्रो भौगोलिक कठिनाइहरू हो।
अच्छा, बाढीबाट समस्या छ, हो
यति कुरा थाहा हुँदा हुँदै पनि हाम्रो सरकारको, यो वर्तमान सरकारको कुरा मात्रै भएन कि समग्र सरकारको ध्यान, जस्तो विपद व्यवस्थापन समितिहरू, दैवी प्रकोप समितिहरू जिल्लामा राखिएको छ, स्रोत साधन कति छ, हिमालमा लेक लाग्दाखेरि के औषधि दिनुपर्छ र के चाहिन्छ, पहिरो जान सक्ने सम्भाव्यताको अनुसन्धान गर्न कति जरुरी छ कि छैन, त्यसबाट रोक्ने कसरी र जोखिममा रहेका व्यक्ति बस्तीलाई कसरी सार्ने भन्ने विषयमा तयारी देखिँदैन। र तराईमा तपाईँले भने जस्तो यो नियमित प्रक्रियाको रूपमा बन्दै गएको छ, बजेट छुट्याइन्छ, तर कमसे कम यदि आपत आइहाल्यो भने कसरी तैर्ने, त्यहाँको जनताको घरमा ट्युबवेल राख्ने कि तैर्नलाई ताकि डुबेर मर्न नसकुन्, या एउटा ठाउँमा बर्खा सुरु भइसकेपछि खाद्यान्न राख्ने कि भनेर यति मिनिमम कुराहरू त सरकारले बनाउनु पर्ने होइन र?
त्यो हो। होइन, त्यो योजनाहरू सरकारले बनाउनै पर्छ। मैले भने नि त्यो दीर्घकालीन र अल्पकालीन, अल्पकालीनमा के के गर्न सकिन्छ सरकारले एज अ होल नेसनको लागि त्यो व्यवस्था गर्नै पर्छ। र त्यो हिजो मैले यो कुरो पनि राखेँ। दीर्घकालीन रूपमा चाहिँ जब वार्षिक बजेटहरू आउँछ, वार्षिक रूपमा त्यो नियन्त्रण गर्न के गर्न सकिन्छ, त्यो सीमामा सप्तरी स्पेसली भारतसँग लिङ्क भएको नदीहरू छ, राजमार्गदेखि लिएर बोर्डरसम्मको 30-35 किलोमिटरको जुन रेन्ज हो, त्यो रेन्जमा हामीभन्दा बढी त क्षति भारतलाई हुन्छ।
हो,
भारतको पनि इन्ट्रेस्ट यसमा लिनु पर्यो। मैले छापामा हेरे अनुसार यो प्रब्लम, खाँडोको प्रब्लम स्पेसलीको लागि भन्दाखेरि नेपाल सरकार र इन्डिया सरकारको जुन प्रतिनिधिहरू छ त्यो बिचमा डिपिआरहरू के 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 त्यो बनेर अन्तिम फेजमा गएछ। यसलाई कन्ट्रोल गर्ने कुन किसिमले छ
तपाईँले कुनै छापामा हेरेर थाहा पाएको जानकारी गराइराख्नुभयो। एउटा जिल्लाको जनप्रतिनिधि जो जनताको एउटा विश्वास जितेर संसदमा प्रतिनिधित्व गर्दछ, पार्टीले स्थान दिएको छ, त्यो जनप्रतिनिधिलाई आफ्ना जिल्लाका आधारभूत आवश्यकता के हुन्, समस्या के हुन्, विकास गर्नुपर्ने ठाउँ के हो र राम्रा ठाउँ के हुन् भन्ने कुरा जान्नको लागि छापै हेर्नुपर्छ, टिभी नै हेर्नुपर्छ।
होइन, मैले हेरेँ कि त्यो प्रक्रिया त्यहाँसम्म पुगेको छ। त्यो प्रक्रिया त्यहाँ डिपिआर बनेर दुवैतिरको जुन निरीक्षण टोलीहरू छन् नि तिनीहरूको बिचको लास्ट फेजको जुन टक हो त्यो हुन बाँकी छ, त्यहाँसम्म गएछ।
हजुर। अब अर्को कुरा,
त्यहाँसम्म त्यो टक भइसक्यो भएन त्यो प्रक्रियाहरू त आउँछ। इन्डियाको पनि दलहरू हुन्छ, यताको पनि जान्छ, दुवै बिचमा चाहिँ कोअर्डिनेसन हुन्छ र धेरै घटनाहरू भयो। जस्तो कि अब तपाईँ सप्तरीको बलानकै कुरा गर्नुहुन्छ, इन्डिया सरकारले 3.5 अरब रुपियाँ त्यो राष्ट्रपति चुरो योजनामा त्यहाँ दिएछ। त्यस्तै एउटा खरक नदी छ, त्यहाँ चाहिँ लमसम जनता तटबन्धको कार्यक्रमको रूपमा छ।
निगरानी गरिदिनु पर्यो नि। 3.5 अर्ब रुपियाँ पछि सप्तरीका जनता कति डुबानबाट बच्यो या सप्तरीमा जंगलमा कति कटान बच्यो भन्ने कुरा
होइन त्यो होइन डुबिया छ, डुबानबाट बचिया छ कि यो यसमा नबच्ने कुरो छैन। लाहानदेखि, लाहान त पश्चिम पर्छ, पूर्वबाट बगेको त्यो बलान नदी पहाडदेखि त्यहाँ बोर्डरसम्म छ र त्यसमा मैले भने नि हजारौँ बिघा जग्गा चाहिँ कटिएको छ र मान्छेहरू दुख पाउँछ, बाढी आएपछि बिचली हुन्छ। त्यसलाई रोक्नलाई नै त त्यो पैसा दिएको। त्यो फेजमा कामहरू, फर्स्ट फेजको कामहरू एकदम कमी आएको छ विगतभन्दा अहिले चाहिँ एकदम कमी आएको छ र त्यो प्लान सफल भएपछि निश्चित रूपमा यस्ता समस्याहरू भोलि हुँदैन।
विगतभन्दा कमी आएको पाउनु भएको छ।
एउटा नदीको मात्रै होइन, अब यो कोशीकै कुरो हो, सधैँभरि उठ्ने कुरो हो।
अन्त्यमा जस्तो मधेसको विषयलाई लिएर राजनीतिमा सधैँभरि चर्चा, पछिल्लो समय झनै मधेस र पहाडको एउटा राजनीतिक विषयले झनै चर्चा पाएको छ। मधेस विभेदको हिसाबले, अशिक्षाको हिसाबले, विभेदभित्र सबै पर्ने कुराले पछाडि छ भन्छन्। जस्तो राष्ट्रिय जनता पार्टी नेपाल जो मधेसकै इस्युमा बढी केन्द्रित छ, नेपाली कङ्ग्रेसभित्र मधेसबाट प्रतिनिधित्व गर्ने सांसद, एमाले, माओवादी सबै पार्टीभित्र जो मधेसी मूलका छन् र विभिन्न पार्टीमा प्रतिनिधित्व गर्छन्, यस्ता कुरामा बुलन्द भएर आवाज उठाएको पाइँदैन, अहिलेसम्म विज्ञप्ति निकालेको पनि पाएन, या आफै जनप्रतिनिधि यसरी खटेका छन् भन्ने दृश्य हामीलाई देखाउन भएन। बाढीका त देखाउन सक्यौँ तर जनप्रतिनिधि गएको चाहिँ हामीले देखेनौँ। दायित्व के हुन आउँछ? नागरिकता, भाषाको, सीमाको कुरा गर्नेहरूले बाढीमा डुबेका जनताको कुरा गर्न मिल्छ कि मिल्दैन?
त्यो त त्यहाँको जनताको समस्या, जुनसुकै समस्या होस् त्यसमा त त्यसको सहभागिता हुन एकदम देख्नु भएन, तर हुनै पर्छ, यो अनिवार्य कुरो हो।
देखिएन।
जनताको समस्यासँग टाढा भएर कसैले राजनीति गर्छु भनेर सोध्छ भने उसको त दिवा सपना हो। जनताको डे टु डे लाइफसँग मिलेर उनीहरूको समस्या समाधान जस्तो तपाईँले भन्नुभयो राजपाको कुराहरू, या फोरम हिजोका दिनमा फोरम लोकतान्त्रिकहरू सुरुको स्टेजमा हेर्नुहोस् राजनीतिमा कुन हिसाबले उहाँहरू आउनुभयो। आज उपेन्द्रजी नै भन्नुहुन्छ 2 नम्बर क्षेत्र या मधेसमा चुनाव हुन एकदम अपरिहार्य अनिवार्य छ। त्यसमा भाग नलिने मान्छेहरू त्यो इस्युलाई कमजोर पार्दैछ, त्यस्तोसम्मको कुरो आइराखेको छ। हिजो मैले एउटा इन्टरभ्यूमा हेरेँ, डाक्टर शिवजी यादवले भन्नुभएछ कि भाग लिएर यो हामीले क्रान्तिकारी काम गऱ्यौँ, एक महिनामा त्यो पनि हो, संविधान बन्यो, कार्यान्वयनको पक्षमा त्यहाँका राजनीतिक दलहरू नै त्यसमा सहभागी हुँदैन, इस्यु उठाइदिन्छ। अब किन 2 नम्बरमा चुनाव भएन? हामी नेपाली काङ्ग्रेसका साथीहरूले पार्टीका नेताहरूलाई एकदम बल प्रयोग गरेर भन्यो, खबरदार यो गर्न सक्दैन। जब राजपा र अन्य पार्टीहरू आउँछु, सहमतिमा आउँ, सहमति गरौँ, त्यसपछि चुनाव गरौँ भनिराखेको छ भने किन त्यसमा जाने? तपाईँ रोक्नुहोस् यसलाई। रोकियो पनि, उहाँहरू आउनु पनि भयो, कुरो पनि गर्नुभयो, सहभागी हुन्छसम्म कुरो गर्नुभयो। यी कुराहरूलाई तपाईँहरूले कुन रूपमा लिनुहुन्छ त्यो हामीलाई भन्नुहोस्, सहमतिमा जाउँ, चुनाव हुन्छ। अब भोलि गएर ल कुरो भइसक्यो, चुनाव चाहिँ सार्यो। त्यसको एउटै कुरो थियो, हाम्रो एउटै कुरो थियो कि जतिखेर पनि त्यहाँ आन्दोलन गर्ने, आन्दोलन गरेपछि 2-4 जनालाई मार्न लगाउने, त्यो मार्न लगाएपछि काँधमा बोक्ने, पुरा जिल्ला घुमाउने।
मार्न कसले लाउने,
अब कसलाई मिल्यो भने आन्दोलनकारीहरूले त्यस किसिमको वातावरण क्रिएट गरेर
अस्थिरता पैदा गर्ने।
गर्ने। अनि त भनिरहेको छ अतिवादहरू छन् यहाँ, तपाईँले भन्नुभयो त
त्यसमा जनताको दैनिकीको विषयमा अन्त्यमा छोटो छोटोमा केन्द्रित भइदिनुहोस्, के गर्नु पर्ला तपाईँले पनि?
मैले पनि त अब जसलाई दुख परेको छ, मेरो साथीभाइ हो, त्यहाँको जनता हो, जसको आधारमा हामीले एउटा सामाजिक सञ्जाल खडा गरेर राजनीति गर्दैछौँ, तिनीहरूको सुख दुःखमा त हामी बस्नै पर्छ नि। तिनीहरूलाई दुख परेको छ, एउटा व्यक्तिगत रूपमा, मानवीय रूपमा र प्रशासनिक रूपमा राज्यले दिने कुरोको लागि त आवाज बुलन्द गर्नै पर्छ, त्यसमा त लाग्नै पर्छ।
समयका लागि धेरै धेरै धन्यवाद तपाईँलाई।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका सप्तरी का सांसद सुरेन्द्र प्रसाद यादव।
हजुर।
देशका विभिन्न तराईका क्षेत्र साथसाथै पोखरामा पनि बाढी र डुबानको समस्या देखिएको छ र त्यसबाट अहिलेसम्म 4 जनाको मृत्यु भइसकेको छ। धेरै सयौं घर परिवारहरू यति बेला घरबार विहीन अवस्थामा पुगेका छन्। यसको सरकारले व्यवस्थापन के गर्नु पर्ला, जनप्रतिनिधिको भूमिका के होला र दीर्घकालीन अवस्थामा के सोच्नु पर्ला लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।